र यो हो the voice of नेपालको ब्लाइन्ड अडिसनको स्टेज, जहाँ हाम्रा ट्यालेन्टहरूले अर्कातिर फर्केर बसिरहेका हाम्रा चारैजना कोचहरूलाई आफूतिर फर्कनको लागि आफ्नो प्रस्तुति दिनेछन्। बाँकी त यहाँहरूलाई थाहा नै छ। सुरु गरौँ आजको एपिसोड।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। आजको भिडियोको विषय रहेको छ चर्चित गायन रियालिटी सो the voice of नेपालको ब्लाइन्ड अडिसन टेलिभिजन तथा युट्युब च्यानलहरू मार्फत हामीले कहिलेबाट हेर्न पाउने भएका छौँ, के कारणले गर्दा यसको प्रसारण ढिला भयो, अब कहिलेबाट हामीले यसको प्रसारणहरू हेर्न पाउँछौँ भन्ने सम्पूर्ण जानकारी थाहा पाउन चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु। अनि तपाईँ पनि भोइस अफ नेपाल सम्बन्धी सम्पूर्ण जानकारी सबैभन्दा पहिला थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनहरूमा पनि भोइस अफ नेपालका सम्पूर्ण अपडेटहरू तपाईँहरूको लागि सबैभन्दा पहिले ल्याइरहनेछु भन्दै लागौँ आजको विषयतर्फ। यतिखेर the voice of नेपालको छायाङ्कन सकिएको पनि धेरै समय भइसकेको छ, तर पनि टेलिभिजनमा भने हामीले हेर्न पाएका छैनौँ। किन यस्तो ढिलाइ भइरहेको छ भने हामीले the voice of नेपालको टिमसँग सम्पर्क गर्दा प्राप्त जानकारी अनुसार अहिले ब्लाइन्ड अडिसनमा छनौट भएका ट्यालेन्टहरूको डकुमेन्ट्री उनीहरूको घर घरमा गएर छायाङ्कनको काम भइरहेकोले टेलिभिजनमा प्रसारण गर्न ढिलाइ भइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। हजारौं प्रतिस्पर्धी मध्येबाट डिजिटल माध्यमबाट 120 जना ट्यालेन्ट ब्लाइन्ड अडिसनका लागि छनौट भएका थिए भने त्यसबाट पनि जम्मा 64 जना ट्यालेन्टले मात्रै the voice of Nepal season 6 मा इन्ट्री गरेका छन्। भोइस अफ नेपाल सिजन 6 को कोचहरूको भूमिकामा उदय सोताङ, राजु लामा, मेलिना राई र खेम सेन्चुरी रहेका छन्। भिडियो हेर्ने तपाईँ दर्शकहरूलाई कुन कोच मनपर्छ एउटा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि आगामी दिनमा पनि तपाईँहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू ल्याइराख्नेछु भन्दै आजको भिडियो यति नै। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।